आज मेरो किचनमा पाक्दैछ खसीको टाउको सुप है साथी हो। यो चाहिँ तेजपत्ता अनि ल्वाङ, सुकमेल, लसुन, अदुवा, प्याज, टमाटर, खोर्सानी सबै रेडी भइसक्यो। यति भएपछि त बबाल हुन्छ है साथी हो। यो चाहिँ खसीको टाउको कस्तो राम्ररी काटिदिनु भएको छ कि उहाँ पसलको दाइले। अनि गिदी चाहिँ छुट्टै छ ल। गिदी चाहिँ सँगै पकाउनु हुँदैन, त्यही भएर म यसलाई चाहिँ छुट्टै राख्छु पछि अहिले एकछिनमा। हाम्रो पनि यस्तै हुन्छ होला गिदी, होइन। जो जोलाई पनि मेरो भिडियो मनपर्छ, सबैजनालाई मेरो आइडी पनि फलो गरिदिनुहोस्। पकाउनको लागि आज चाहिँ मैले ठुलो कुकर बसालेको छ। यता फ्राई प्यानमा चाहिँ तोरीको साग बनाउनको लागि हो। तेल पनि एड गरिसक्यो, किनभने हड्डी बढी हुन्छ नि त टाउकोमा, त्यही भएर अलि ठुलो भाँडोमा पकायो भने चाहिँ चलाउनलाई सजिलो हुन्छ कि। तेल पाकिसकेपछि मेथीलाई राखिदिने, अनि मेथी रातो रातो भइसकेपछि काटेर राखेको प्याज खोर्सानीलाई यसमा एड गरिदिने अनि मजाले चलाउने। अनि खोर्सानी र प्याज रातो भइसकेपछि ल्वाङ, सुकमेल, लसुन, अदुवा मैले चाहिँ एकै ठाउँमा पिसेको कि आज, अनि त्यसलाई पनि यसमा एड गरिदिने। पछि राख्दा पनि हुन्छ, तर सबभन्दा टेस्ट चाहिँ साथी हो, लसुन अदुवालाई पनि प्याज रातो रातो भइसकेपछि यसमै राखेर फ्राई गर्यो भने सुप चाहिँ एकदम मिठो हुन्छ के। अनि तेजपत्तालाई पनि मैले एड गरिसक्यो। हामी गुरुङ भाषाबाट चाहिँ लफप्या भन्छ। यो चाहिँ गिदी है, दिमाग हाम्रो पनि यस्तै हुन्छ है टाउकोमा। योलाई चाहिँ मैले छुट्टै राख्यो, पछि राख्ने भनेर। पहिल्यै राख्यो भने यो सबै लतक्कै हुन्छ नि त, त्यही भएर। अब यो चाहिँ मैले सबै पखालेर पनि एकदम राम्रो, हेर्न कस्तो मिठो नभए पनि होला जस्तो बनाएर राख्नु भएको छ है। प्याज खोर्सानी सबै रातो भइसक्यो। अब म यसमा मासुलाई एड गर्छु ल साथी हो। अब यो कस्तो मिठो हुन्छ क्या, यसरी नै बनाउनु। सबैको आफ्नो आफ्नो तरिका हुन्छ पकाएर खाने, बनाएर खाने। तर बुढाबुढी हामी अब भनौँ न चिसो लागेको छ भने कहिलेकाहीँ सधैँ त अब त्यति खानु पनि सक्दिनँ होइन, धेरै खानु पनि हुँदैन भन्छ है। अनि प्रेसर हाई छ क्या आमालाई पनि। म चाहिँ कहिलेकाहीँ 6-7 महिनामा, कहिले 2 महिनामा एकचोटि चाहिँ यसरी फ्राई गरेर दिन्छु कि। अनि यो खसीको टाउकोलाई चाहिँ मजाले छोप्दै फ्राई गर्दै छोप्दै फ्राई गर्ने होइन। अनि त्यसपछि चाहिँ यसमा बेसार मसला एड गर्ने। अन्त धेरै पिरो खानु मन छ भने धुलो खोर्सानी पनि एड गर्दा हुन्छ। म चाहिँ धुलो खोर्सानी त्यति युज गर्दैन के साथी हो। अनि नुन राख्ने अनि टमाटर राखेर यसलाई मजाले चलाइदिने के। जति फ्राई गर्यो त्यति नै मिठो हुन्छ कि सुप। अब कोही प्रायःले त मैले त त्यत्तिकै ए आफै पाकिहाल्छ नि भनेर हल्का पकाएर पानी हालेर सिटी बजाएको पनि हुन्छ नि त, तर त्यस्तो होइन, जति फ्राई गर्यो त्यति नै मिठो हुन्छ कि। अब यो गिदीलाई पनि यसमा एड गरिदिने। हाम्रो ब्रेन चाहिँ यस्तै हुन्छ क्या साथी हो, ठोक्यो केही भयो भने सबभन्दा हाम्रो मेन त्यही हो। टमाटर खोर्सानी पनि पोलिसक्यो अचारको लागि होइन, मेरो चाहिँ बेस्ट हो। टमाटर राखेर नि छोपेर पनि चलाएको, टमाटर गलिसक्यो लतक्करी होइन, यस्तो मिठो बास्ना आएको छ नि होइन। अब यसमा झोल राखेर मजाले चलाइदिने कि एकछिनमा। अनि यो गिदीले चाहिँ यत्तिकै राख्यो भने अहिले पछि पनि यत्तिकै यो जमेको यत्तिकै हुन्छ कि, चलाएको हुँदैन नि त धेरै। अनि यो चाहिँ हामीतिर चाहिँ प्रायः यो चाहिँ बच्चाहरूले खानु हुँदैन भन्नुहुन्थ्यो कि, आमाहरूले दिनुहुन्थेन कि हामीलाई चाहिँ। अब सुप राख्यो, अब यसमा दुई तिनवटा सिटी मजाले बजाइदिने। मैले चाहिँ चारवटा बजाएँ ल साथी हो, किनकि आमाहरूको दाँत हुँदैन, हड्डी मजाले पाकोस् भनेर। लगभग मेरो तरकारी पनि पाकिसक्यो, रेडी भइसक्यो भनौँ न। हेर्नु न, सुप मिठो नभए पनि होला जस्तो। अब यो चाहिँ एकदम राम्रो हुन्छ कि आफ्नो शरीरलाई। अब बुढाबुढीहरू कहिले चिसो लाग्यो भन्नुहुन्छ नि उहाँहरू, गिदी हेर्नु न जस्ता तस्तै छ कि लास्टमा राख्यो भने। अब यो सुप अब त्यत्तिकै होइन, प्याज, खोर्सानी, कागती, धनियाँ राखेर खाँदा पनि भयो। यो चाहिँ आमाहरूको लागि रेडी है, आमा, मम, मेरो बहिनीको लागि हो। मेरो सासु आमालाई चाहिँ डढेको खाना।